आजको स्थायी समितिको बैठकमा दुईटा कार्यसूचीहरू थिए। एउटा अध्यक्ष कमरेडहरूबाट रिपोर्टिङ र दोस्रो यसअगाडि नै एजेन्डाका रूपमा प्रस्ताव गरिसकेको पार्टीको नियमावलीका बारेमा छलफल गरेर उपयुक्त निर्णय लिने। आज अध्यक्ष कमरेड केपी ओली, जो सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले राजनीतिक परिस्थितिका बारेमा, आफ्नो चीन भ्रमणका बारेमा रिपोर्टिङ गर्नुभयो। त्यस रिपोर्टिङका क्रममा यस बीचमा भएको भारतको भ्रमण र चीनको भ्रमण दुवैबाट नेपालको स्वतन्त्र परराष्ट्र नीतिको राम्रो र प्रभावकारी क्रियान्वयनको प्रक्रिया अगाडि बढाएको र दुवै छिमेकी राष्ट्रहरूसँग सकारात्मक सम्बन्ध स्थापित गर्न, राम्रो सम्बन्ध स्थापित गर्न, त्यो सम्बन्धलाई अझ सुदृढ गर्न र नेपालको हितमा कतिपय सन्धि सम्झौताहरू गर्न सफल भएको जानकारी गर्नु र।